गर्ने समय होइन। एउटा सानो लापरवाहीले हामी महामारीको रूपमा जान सक्छौँ। हामी सबै महामारी फैलिएर हामी सबै त्यसको पीडा हुन सक्छ हामीलाई। त्यसकारण भिडभाड नगरिदिनुहोस्। त्यो भिडभाड गर्ने समय होइन, भेलामा आउने समय होइन। सरकारको निर्णय मानिदिनुहोस्। दुई दिनमै केही न केही निर्णय आउँछ। तपाईँको लागि पसल कुन बेला खोल्ने, कसरी खोल्ने भन्ने कुरा मोडालिटी तयार हुँदैछ। तपाईँहरूकै व्यवसायहरू, तपाईँहरू जस्तै व्यवसायको प्रतिनिधित्व गर्ने विज्ञहरूको छलफल हुँदैछ। किनभने यो भनेको न्यु रोडको व्यवसाय मात्रै होइन, न्यु रोडको व्यवसाय मात्रै होइन, नेपालभरिको व्यवसायलाई कसरी खोल्ने भन्ने विषयमा सरकार चिन्तित छ, राज्य चिन्तित छ। साथीभाइ भेट्ने, पसल खोल्ने काम नगरिदिनुहोस् भने तपाईँलाई मेरो हार्दिक अनुरोध। दुई दिन बाट हेरिदिनुहोस्, किनभने
एक दुईजना पत्रकार बोलाउने कि है, अलि न्युज हुन्छ नि यार, पत्रकार एक दुईजना बोलाउनु है, न्युज हुन्छ नि, अलिअलि त्यो गर्नु पर्यो।
तपाईँको पसल समाधान गर्नुहुन्छ, हामीलाई पनि थाहा छ, तपाईँको समस्या थाहा छ। तपाईँ दुई दिन बाट हेरिदिनुहोस्। हामीले गर्नुपर्ने तपाईँहरूको कुरा पुगेका छौँ। तपाईँहरूको समस्या, तपाईँहरूको पीडा हामीले पुर्याएको छौँ सम्बन्धित निकायमा। तपाईँहरू दुई दिन बाटो हेरिदिनुहोस्, धैर्य गरिदिनुहोस्। यो धैर्य गर्ने समय हो, यो प्रतीक्षा गर्ने समय हो। अनुशासित भइदिनुहोस् प्लिज। यो एउटा व्यक्तिको व्यापारको कुरा होइन, एउटा व्यक्तिको व्यापारको कुरा होइन, यहाँ लाखौँ करोडौँ व्यापारको कुरा हो। त्यसकारण सबै पीडामा हुनुहुन्छ, केही दिनसम्म धैर्य गरिदिनुहोस् प्लिज। तपाईँहरूको लागि केही न केही राम्रै निर्णय आउँछ। कुन व्यवसायलाई कसरी खोल्ने, कुन खोल्ने भन्ने कुरा निर्णय आउँदैछ। तपाईँहरूको व्यवसायहरू, तपाईँहरूको विज्ञहरू, तपाईँहरूको बिजनेस व्यापार गर्ने विज्ञहरूको तर्फबाट छलफलबाट निर्णय पक्कै पनि आउँछ। त्यसकारण नाच्दिनुहोस्, लापरवाही नगरिदिनुहोस्, जताभावी नगरिदिनुहोस्। हामी एउटा सिस्टममा बसेका छौँ, राज्यमा बसेका छौँ, हामी एउटा कुनै एउटा संरचनामा बसेका छौँ। त्यसकारण केही दिन हामी अनुशासित भइदिउँ प्लिज। यो कुनै व्यक्तिको लागि होइन, कुनै एउटा व्यापारको लागि होइन, हजारौँ व्यापारीहरूको लागि, लाखौँ व्यापारीको लागि हो यो। त्यसकारण केही दिन हामी दुई दिन मात्रै वेट गर्छौँ। केही न केही निर्णय आउँछ। प्लिज आउनु। होइन, तपाईँ आउनु भनेको होइन।
हामी जान्छौँ, तपाईँ जानु, यो खाली गरिदिनु न, खाली गरिदिनु।